नमस्कार, म कलाकार आँचल शर्मा र तपाईंहरू हेर्दै हुनुहुन्छ media NP.
You're watching Media NP.
Media NP.
Media NP.
Media NP.
Media NP.
Media NP.
यसलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला।
किरण केसीलाई चाहिँ भर्सटाइल भन्नुभयो, म त भर्सटाइल होइन, इँटा टाइल पनि हो। पहिले इँटा भट्टा पनि थियो पहिले, होइन?
अहिले पनि दाइ उत्तिकै फुर्तिलो दाइ, यो फुर्तिलोपन दाइमा सधैँ रहिरहोस्। हो, यो हो दाइको यो फ्रेसनेस अथवा दाइको यो
I love you, माग्ने। जय 10 लाख।
अब माग्नेले 10 लाख पाउने देशमा हामी त्यसै करोडपति छौँ।
लगायत मेरो टिम एकदमै आभार व्यक्त गर्दछौँ। मिल्यो कि मिलेन? अनि
लड्न, पढ्न, जुझ्न, जे पनि गर्न सक्ने, भन्यो भने रिसाउँछ होला, हनुमान भन्यो भने फरक पर्दैन। अनुहार मिल्छ भन्यो भने रिसाउँछ होला, अलिअलि मिल्छ भने।
र एक किसिमको शान्तिको अनुभूत हामी गर्न सक्छौँ, किनकि दाइहरूको कर्म र धर्म नै सोही अनुसार छ। सम्मान स्वरूप दाइहरूलाई अझ बढी सफलताको शुभकामना। अब महसँग जोडिएर आउने अर्को नाम किरण दाई। अहिले पनि दाइ उत्तिकै फुर्तिलो दाइ, यो फुर्तिलोपन दाइमा सधैँ रहिरहोस्। हो, यो हो दाइको यो फ्रेसनेस अथवा दाइको यो
I love you, माग्ने। जय 10 लाख।
अब माग्नेले 10 लाख पाउने देशमा हामी त्यसै करोडपति छौँ। धेरै धेरै बधाई, शुभकामना केदारलाई। र अब यो चलचित्रको निर्देशकलाई बोलाउँ, प्रदीप भट्टराई, मेरो प्यारो भाइ प्रदीप भट्टराई। जात्राबाट अवार्ड प्राप्त गरिसकेका छ प्रदीपले, मायाको पनि अवार्ड पाएको छ, सफलताको पनि अवार्ड पाएको छ र अवार्ड कार्यक्रमहरूमा अवार्ड पनि प्राप्त गरेका छ। अझ बढी सफलता मिलोस् प्रदीपलाई, म शुभकामना दिन चाहन्छु। र आदरणीय दाई मदन दाई र किरण दाई अथवा हरि दाई सबैको साथ पाइसके पछाडि त्यो व्यक्ति सफल हुन्छ नै। त्यो साथ प्रदीपले पाएको छ, त्यो माया पनि पाएको छ, विश्वास पनि पाएको छ, यो सधैँ कायम रहोस्, म शुभकामना दिन चाहन्छु। र यो चलचित्रको लेखक हरिवंश आचार्य, हरिवंश दाईलाई खोइ त लेखकको रूपमा ताली बज्या। पटकथामा लागौँ। पटकथामा दीपक राज गिरी। दीपकजी कार्यक्रममा आउँदा पनि लुगा ड्रेस ठ्याक्कै मिलाएर आएको छ र यो जोडीको केमिस्ट्रीको चर्चा व्यापक छ र सबैभन्दा बढी युट्युबमा यो जोडीलाई खोजिन्छ र धेरैले हेर्न चाहन्छन् पल र आँचलको जोडीलाई र यिनीहरूको कामलाई। अझ बढी सफल बनोस् यो सुन्दर जोडी। जोरदार ताली यो जोडीका लागि।
सबैलाई thank you so much for coming. हाम्रो खुसीमा सहभागिता जनाइदिन आउनु भएको छ, त्यसैले म लगायत मेरो टिम एकदमै आभार व्यक्त गर्दछौँ। मिल्यो कि मिलेन? अनि त्यही नै हो, अब छोटो गर्नुपर्ने छ, ढिलो भइसक्यो,
होइन, तिमीले बोले बोले मिलेन कि माग्ने हाँस्छ, don't worry.
छिटो गर्नुपर्ने भएको छ, त्यही नै हो। अब हाम्रो सेकेन्ड सङ आज हामी प्रस्तुत गर्न गइरहेको छौँ। रूपे मोहनलाई धेरै माया दिइरहनु भएको छ, अब यसलाई पनि हाम्रो दोस्रो गीतलाई पनि त्योभन्दा दोब्बर तेब्बर माया दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। अनि एउटा लास्ट कुरा के भन्न चाहन्छु भने मलाई एकदमै भन्न मन थियो, सबैजनाले मलाई सोध्नुहुन्छ यो टिमसँग काम गर्दा के फरक पायो, के फरक पायो भनेर। आज सबैजना यहाँ हुनुहुन्छ, सो एकै साथमा भएको बेला भन्न राम्रो होला होइन। यङ्स्टर्सहरूसँग काम गर्दा या आफ्नै सहका मतलब सँगैको मान्छेहरूसँग काम गर्दा अलिक डिफ्रेन्ट हुन्छ, तर मभन्दा धेरै धेरै अग्रज मान्छेहरूसँग काम गर्दा चाहिँ के फिल भयो भने अरूले त एक्टिङ सिकाउनुहुन्छ, एक्टिङमा वर्क गर्न सिकाउनुहुन्छ होइन, उहाँहरूले चाहिँ लाइफ लेसन पनि सिकाउनु भयो मलाई होइन। जस्तो हामी कसरी यहाँसम्म आयौँ, मिडियामा कसरी लाग्नुपर्छ, कसरी हामी लामो रेसको घोडा बन्ने हुन्छ नि, त्यो भनेर चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ म जस्तो भर्खर पाइला चाल्दै गरेको मान्छेलाई। सो धेरै खुसी लाग्छ यो टिमसँग आबद्धित हुन पाउँदा चाहिँ। Thank you so much.
सबैलाई नमस्कार। सबै कुरा आइसकेको छ, तपाईँहरूले लेट भएको छ। सो त्यही हो, thank you so much for your support. एकदम सपोर्ट भएको छ तपाईँहरूको साइडदेखि। र सबभन्दा ठुलो कुरा चाहिँ म अलि जति मेरो अगाडि हुनुहुन्छ मेरो अग्रज दाईहरू र मसँग काम गरेको अग्रज दाईहरू दिदीहरू हुनुहुन्छ, उहाँहरू सबै एक्टिङको भगवान् हुनुहुन्छ। सो एक्टिङको भगवान्सँग म काम गर्नु पाउँदा एकदमै आफूलाई लकी फिल गरेको छु। Thank you so much.
एउटा बाबु सानो कुरा छ, हामी सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण जनताहरूलाई चाहिँ आप असाध्यै मिठो लाग्छ। आप जोडी भनेको यो दुईजना जोडी हो र यो फिल्ममा चाहिँ सबै कुरो त मैले पाएको छु, तर मेरो उमेर धेरै घटिया छ। नातिनी जस्तोलाई मैले छोरी बनाएर खेल्न पाएको छु, त्यसको लागि चाहिँ मेरो निर्देशक प्रड्युसरहरूलाई धन्यवाद छ।
अब यहाँभन्दा बढी बोल्नु भयो भने दुईजना रोइहाल्नुहुन्छ एकछिन।
यो आज 17 गते, माघ 17 गतेको दिनमा 17 गते हेर्न पाल्नुभएका सबै मित्रहरूलाई हार्दिक नमस्कार। 17 गतेको पहिलो गीतले धेरै रेकर्ड राखेको छ। यो दोस्रो गीत पनि त्यत्तिकै राम्रो लागेको छ। यसको लिरिकदेखि लिएर सबै पक्ष राम्रो छ, कोरियोग्राफी त्यत्तिकै राम्रो छ। यो गीत हेर्दाखेरि हलिउड बलिउडको भन्दा कम छैन, राम्रो होला, कम छैन, त्यति मिहिनेत गरेको छ। त्यस कारण यो पनि सबै दर्शकहरूले मन पराउनुहुन्छ भन्ने विश्वास छ। हामीले 17 गतेलाई यहाँ सबैले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
अब लहरै दिनु पर्ला होइन किरण दाई? अब हरि दाई।
सबै आदरणीय पत्रकार साथीहरू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हृदयदेखि नमस्कार छ। चलचित्र 70 गते भनेको नाम पनि डिक्सनरीमा नभएको गते हो यो। 1 गतेदेखि 32 गतेसम्म छ, तर 70 गते छैन। तर सबै मान्छेको जीवनमा शत्रु गते पनि आउँदछ, तर शत्रु नभइकन कसैले पनि प्रगति गर्न सक्दैन। शत्रुलाई जितेर जानु नै त्यो सबभन्दा ठुलो ताकत हो, मान्छेको जीवनको सफलता हो। र त्यस कारणले शत्रु गते एउटा नराम्रो दिन आउँछ चलचित्रमा र त्यसलाई जितेर जान्छौँ। र त्यो जित्नको लागि अब हामीसँग मलाई डर पनि लागिरहेको छ। यो चलचित्रदेखि यति धेरै प्रचार प्रसार भइरहेको छ, यति धेरै एक्सपेक्टेसन भइरहेछ, तर मलाई डर सँगसँगै ढुक्क पनि किन छ भनेदेखि हामीसँग निर्देशक प्रदीप भट्टराई हुनुहुन्छ, अनि दीपकराज गिरी हुनुहुन्छ, दिपाश्री निरौला बहिनी हुनुहुन्छ, पल हुनुहुन्छ, आँचल हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ र रञ्जन झाजी हुनुहुन्छ, जो चाहिँ मिथिला नाट्य परिषदबाट चाहिँ हामीलाई एउटा तराईबाट चाहिँ एउटा उपहार पाएको छौँ हामीले, यति राम्रो कलाकारहरू। अब मदन दाईको तारिफ त मदन दाई दुध म बिरालो हो, अब दुधको साँच्चै के बिरालो हुनु होइन।
र नरेश भट्टराईले यति राम्रो साथ दिनुभएको छ, यति राम्रो बोलेर तपाईँहरू सबैजना यति धेरै उपस्थित भइदिनु भएको छ। पक्कै पनि 70 गते राम्रो हुनेछ भनेर हामीले अहिलेदेखि नै घमण्ड नगरौँ, तर राम्ररी गर्ने कोसिस पक्कै पनि भएको छ। यहाँहरू सबैको चाहिँ भाइ बहिनीहरूको आशीर्वाद चाहिएको छ। र एउटा नयाँ पुस्ता र पुरानो पुस्ता भन्छन् मलाई, तर म आफूलाई कहिले पनि पुरानो पुस्ता भन्दिनँ, म नयाँ पुस्ता नै हुँ। म पल शाहकै उमेरको हुँ काममा। आँचलले चाहिँ मलाई हरिबा भन्छन्, त उमेरको हिसाबले भनेको भए मलाई मन परेको छैन, कामको स्पिडले भने उसले मन परेको छैन, तर एउटा नाताको हिसाबले बा भन्न उनलाई स्वतन्त्रता छ। र एउटा पहिले हामी आजभन्दा धेरै 60 वर्ष अगाडि जन्मिएको मान्छे र 20-22 वर्ष पछि जन्मिएका मान्छेहरूको एउटा सङ्गम हो यो। र त्यो उहाँहरूलाई नयाँ पुस्तालाई पनि पक्कै पनि हामीसँग भएका केही अनुभवहरूले उहाँहरूलाई सहयोग गरेको छ। र नयाँ पुस्ताको त हामीलाई स्पिरिट चाहिएको छ, किनभने अहिलेको टेक्नोलोजी, अहिलेको सिनेमाको कतातिर सिनेमा हाम्रो नेपाली सिनेमा ढल्केको छ, कस्तो किसिमको चलचित्रहरू मान्छेले मन पराउँछन् भन्ने कुरा त अब हाम्रो दीपक राज भाइ, दिपा बहिनीहरूले प्रमाणित गरिसक्नु भएको छ। त्यस कारणले हामीले उहाँहरूको उमेर सापट्टि पाएका छौँ र उहाँहरूको शक्ति हामीले सापट्टि पाएका छौँ, पल शाहको शक्ति हामीले सापट्टि पाएका छौँ, आँचल प्रियङ्काको पाएका छौँ र हाम्रो अनुभव पनि उहाँहरूले लाई केही न केही काम लाग्छ पक्कै पनि। त्यस कारणले यो एउटा सङ्गम भएको छ। यसको चाहिँ सङ्गीत पक्ष एकदमै राम्रो भनेर प्रमाणित भइसकेको छ र अर्को गीत पनि राम्रो, पक्कै पनि गीत राम्रो छ, तर मैले गीतको भिजुअलाइज हेर्नु पाएको छैन। म पनि आज पहिलोचोटि हेर्दैछु। यो मदन दाइले हेरिसक्नु भएको रहेछ, एकदम राम्रो छ भन्ने प्रतिक्रिया पाएका छौँ। र गीत भनेको चिज चाहिँ चलचित्रको एउटा प्रचार प्रसार गर्ने सशक्त माध्यम हो र यो माध्यम सफल भयो भनेदेखि चलचित्रलाई सजिलो हुन्छ। तर गीत मात्रै राम्रो भएर चलचित्र सफल हुँदैन। चलचित्र राम्रो हुनलाई चलचित्र समष्टि रूपमा चलचित्र नै राम्रो हुनुपर्दछ। र जहाँसम्म लाग्छ हाम्रा युवा निर्देशक प्रदीप भट्टराई, दीपक भाइ, दिपा बहिनी, अरू आँचल प्रियङ्काहरूको सबैको सहयोगले गर्दाखेरि यो चलचित्र राम्रो हुन्छ भन्ने मलाई विश्वास लागेको छ। अब चैत्र 9 गते हामीले यो चलचित्र सारा विश्वभरि बस्ने नेपालीहरूलाई एकैचोटि पस्किँदैछौँ। यहाँहरूको सद्भाव, पत्रकार जगतको चाहिँ सब यहाँहरूले सपोर्ट नगरिकन कुनै पनि कामको सफलता प्राप्त गर्न सकिँदैन। त्यस कारणले तपाईँहरूले नेपाली चलचित्रहरूलाई सपोर्ट गर्दै आउनुभएको छ। पक्कै पनि हाम्रो देशमा हामीले हाम्रै चलचित्र चलाउनु पर्दछ। चलचित्र भनेको खालि मनोरञ्जनको साधन मात्रै होइन, चलचित्र भनेको एउटा भाषाको उन्नति पनि हो, एउटा नेपाली संस्कृतिको उन्नति पनि हो। हामीले बिस्तारै बिस्तारै हाम्रो देशमा चाहिँ विदेशी भाषाको अतिक्रमण बढिरहेको छ। भोलि पर्सि केही वर्षपछि हाम्रो भाषा लोप नहुनुको लागि पनि हामीले चलचित्र निर्माण गर्नुपर्दछ, हामी चलचित्र हेर्ने बानी बसाल्नु पर्दछ। र पक्कै पनि देशमा सहरीकरणको विकास भइरहेको छ, सहर सँगसँगै हलको पनि विकास हुन्छ। यति राम्रो राम्रो सुन्दर हलहरू बन्न थालेका छन्। त्यस कारणले नेपाली चलचित्र हेर्नको लागि धेरै दर्शकहरू हलमा आउनुहुन्छ, अहिले सबै वर्गका दर्शकहरू आउनुहुन्छ। त्यस कारणले नेपाली चलचित्रको भविष्य एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। हाम्रो सबैभन्दा ठुलो यो टिमको स्पिरिट हाम्रो किरण केसी, नरेन्द्र कंसाकार, अनि त्यसपछि हाम्रो के अरे प्रडक्सनको चाहिँ युवराज भाइ, उहाँले यति राम्रो स्पिरिट दिनुभएको छ कामको लागि। किरण केसीलाई चाहिँ भर्सटाइल भन्नुभयो, म त भर्सटाइल होइन, इँटा टाइल पनि हो। पहिले इँटा भट्टा पनि थियो पहिले, होइन? लड्न, पढ्न, जुझ्न, जे पनि गर्न सक्ने भन्यो भने रिसाउँछ होला, हनुमान भन्यो भने फरक पर्दैन, अनुहार मिल्छ भन्यो भने रिसाउँछ होला, अलिअलि मिल्छ भने। धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ।
Thank you very much. तपाईँहरू सबै पत्रकार साथीहरूलाई धन्यवाद छ। आदरणीय हर दाई, मदन दाई, किरण दाई, नरेन दाई लगायत सबै मेरा आदरणीय सिनियर्सलाई प्रणाम। अनि अन्य साथीहरू, पल साथी अनि आँचल उसले, र एउटा यस्तो युनिट हो जहाँको प्रड्युसरहरूले चाहिँ हिरोइनलाई छोरी नातिनी भन्छ, यस्तो कमै पाइन्छ होइन, यो सुरक्षितको हिसाबले।
हिरोइनहरूलाई चाहिँ सबै प्रड्युसरले छोरी आयो छोरी, मैले खालि आँचललाई मलाई चाहिँ अङ्कल नभन, यति चाहिँ तिमीलाई छुट छैन, मभन्दा माथि किरण दाईदेखि भने हुन्छ भनेर छुट्याएको थियो हामीले, रमाइलो भयो। अनि अघि मैले एकजना भाइले भन्नुभयो, यो नरेशजीलाई मैले पत्रकारको भुवन केसी भनेको, एकजनाले फ्याट मलाई कलाकारको ऋषि धमला भन्नुभयो। अनि होइन बरु मलाई चाहिँ त्यो के भन्छ त्यो राजनीतिक कोलम भन्दा बरु पत्रकारको फरक कोण भने हुन्छ, किनभने अब हाम्रै लागि मलाई यही चलचित्र पत्रकारहरू नै प्यारो छ। यो बारेमा अरू केही भन्नु पर्दैन। यो सिनेमा भनेको पुरै मेरो विचारमा डिरेक्टरको मिडिया हो। यो 17 गते भनेको केवल प्रदीप ब्रदरको सिनेमा हो, विशेष गरेर डाइरेक्टरले त्यो पुरै सिनेमा हाँकेको हुन्छ। म आफैलाई थाहा छैन यो सिनेमा कस्तो बनिएको छ। म सधैँ भन्ने गर्छु, यो सिनेमा भनेको डाइरेक्टरले लाई थाहा छ, उसले भन्न सक्छ। म आफ्नो रोलको बारेमा भन्न सक्छु, अन्य विधाको बारेमा भन्न सक्दिनँ। पहिलो गीत राम्रो भएछ, अब दोस्रो गीत पनि राम्रो होला, हामी यसै आशा गर्न सक्छौँ। र सिनेमाको बारेमा चाहिँ म सधैँ कन्सियस भएर प्रायः म कुरा पनि गरिरहन्छु, जस्तो एडिटर भाइसँग, जीवनजीहरूसँग लगायत सबैसँग पर्सनली पनि सोध्छु, यो सिनेमा ठिक छ नि है, ठिक छ नि भनेर भने मतलब के भने हामीबाट एक्सपेक्टेसन एकदमै हाई हुन्छ। समस्या त्यो हो, हामीले 75 दिए पनि त्यो 40 मात्रै हुन जान्छ, किनभने अलरेडी एक्सपेक्टेसन लेभल हाई छ। त्यस कारणले गर्दा त्यो चाहिँ मिट गर्छै गर्दैन। म खालि एउटा कलाकारको रूपमा एकदमै त्रसित त्यस कारणले छु, किनभने एकजनाको अभिनयले त्यो चलचित्र राम्रो हुँदैन, एकजनाको क्यामेरा वर्कले मात्र पनि फिल्म राम्रो हुँदैन। इन्टायर त्यो सिनेमालाई बोक्ने, सिनेमालाई हेर्ने, सिनेमाको त्यो भिजनलाई आफ्नो दिमागमा राख्ने, आत्मसात गर्ने र त्यसलाई प्रस्तुत गर्ने यो बिल्कुल डिरेक्टरको काम हो। त्यस कारणले गर्दाखेरि यदि यो सिनेमाले आशा गरेभन्दा धेरै राम्रो गर्यो भने पनि उहाँलाई बढी जान्छ, आशा गरे यदि भएन भने पनि उहाँलाई जान्छ। भने मतलब यो डाइरेक्टर भनेको त्यो हो। त्यस कारणले गर्दा मलाई थाहा छ उहाँ अहिले एकदम दुब्लाउनु पनि भएको छ है, अनि चिन्तित पनि हुनुहुन्छ, किनभने यो सबै उहाँलाई यति ठुलो हरिदाई, मदन दाई, दिपक दिपादेखि पल, आँचल, योलाई एउटै मालामा बुन्नु भनेको एकदम गाह्रो काम हो र होपफुली राम्रो हुन्छ, हामीले प्रे गर्नुपर्छ राम्रो होस्, यही नै कामना गर्न चाहन्छु। अब धेरै लामो बोल्न चाहन्न किनभने समय धेरै गइसकेको छ। यो गीत हेर्नलाई लालायत हुनुहुन्छ सबै टेक्निसियन, सबै साथीहरू, सबैलाई thank you very much. म यता वरिष्ठ डाइरेक्टरलाई मैले यो दिएँ।
Thank you Deepak. पूजनीय ढोगनीय मेरो दाजुहरू, सबै दाजुहरू हुनुहुन्छ। मैले चाहिँ हाई ब्रो भन्न पाउँदिनँ यहाँ, हाई ब्रो भन्न पाउँछु डाइरेक्टरलाई। हाई ब्रो के छ, वाट्सअप, सुटिङमा पनि त्यही नै हुन्थ्यो। अनि अब पलसँग त अब कुरै भएन, अब साथीले नै साथी भनेपछि मेरो त साथी नै भयो। त्यस कारणले गर्दाखेरि अब यहाँ आउनुभएका हजुरहरू, वास्तवमा फिल्म भनेको टिमवर्क हो।
छोरालाई साथी बनाइदियो।
अहिले सबै कुरा गरिरहँदाखेरि कुरा रह्यो त्यो टिमकै हो। हामी टिम बिना अपुरो हुन्छौँ, त्यस कारणले गर्दा टिमले गर्दा चलचित्रलाई अगाडि बढाउने हो। र हाम्रो यो टिमलाई सशक्त रूप दिने चाहिँ पत्रकार बन्धुहरू हजुरहरू सम्मिलित भएपछि मात्रै महाटिम हुन्छ त्यो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने अब आजसम्म एउटा चलचित्रको एउटा गीत मात्रै हामी देखाएका थियौँ, दोस्रो गीत आज पिरतीको बर्को आज प्रदर्शन हुँदैछ र हामी आज देखाउँदैछौँ। र हजुरहरूले नै माया गर्नुपर्छ र राम्रो लाग्यो भने अवश्य पनि माया गर्नुहुन्छ, त्यो पनि थाहा छ मलाई, किनभने हाम्रो एकपछि अर्को प्रोजेक्टलाई हजुरहरूले नै साथ दिएर हामी यहाँसम्म उभिन सफल भएका छौँ। र धेरै कुरा बोल्नु केही पनि छैन। दिमा गीत हेरौँ न, अघि रोएर फिल्ममा खेल्छु भनेको होइन, गीत हेरौँ न। Thank you so much.
Director साहब र मेरो बहिनीले बोलेपछि भइहाल्यो नि, लामो हुन्छ।
पूजनीय ढोगनीय, सर्वप्रथम यहाँ उपस्थित हुनुभएका हाम्रो निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुभएका पत्रकार साथीहरू, फिल्मी कर्मीहरू, अभिभावकहरू र हामीलाई 17 गतेलाई स्पोन्सर गरेर हाम्रो केही लगानीलाई अलिकति राहत महसुस गर्नुहुने सम्पूर्ण हाम्रा अर्गनाइजर, हामीलाई स्पोन्सर गर्ने स्पोन्सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही हो, अहिले हरदाईले भन्नुभयो, मन्दाईले भन्नुभयो, अत्यन्तै मिहिनेत गरेको छौँ। 17 वर्षपछि महासञ्चारले निर्माण गर्न लागेको छ, जुरेको छ। 17 वर्षपछि त्यो एउटा अफिस लिएको थियौँ हामीले 17 वर्ष अगाडि, त्यही नै अफिस, त्यही कोठै नै पाएको छौँ। यो संजोगले पाएको हो।
जुरेको हो भन्नुपर्छ। र 7 गते सुटिङ गऱ्यौँ, 17 गते नै प्याकअप भयो र यो लास्ट गीत 17 गते नै हामी रिलिज गर्न गएको छौँ। आज एकदमै पवित्र दिन छ, आज स्वस्थानीको अन्तिम दिन व्रत, आज ग्रहण पनि बेलुका लाग्दैछ। आज यस्तो पवित्र दिनको दिन हामीले ग्रहण पनि बेलुका लाग्दैछ, ग्रहण पनि रिलिज हुँदैछ।
ग्रहण पनि रिलिज हुँदैछ, ग्रहण पनि रिलिज हुँदैछ आज।
र अब यसलाई तपाईँहरूको हाम्रो पत्रकार साथीभाइहरूको युट्युब, अनलाइन, के अरे पेपर मिडिया र टिभी मिडियाका साथीहरूले अत्यन्तै हामीलाई माया गरिदिनु भएको छ। बोलाउनु बित्तिकै जहाँ पनि आइदिनु भएको छ। कहिले रेस्टुरेन्टमा बोलाउँछौँ हामी, कहिले हलमा बोलाउँछौँ। अझ धेरै तपाईँहरूको साथ र सहयोगको हामी अपेक्षा पनि गर्दैछौँ, किनकि हामीले कर्म गरेको छौँ, यो कर्म मनदेखि गरेको छौँ, 70 वर्षपछि गरेको छौँ। त्योभन्दा अगाडि 70 वर्ष अगाडि पनि एउटा ग्रुप त्यो बेलाको ऐतिहासिक नै कायम गर्न सफल भएको तत साह्रै नै बद्री जेको राम्रो भयो, एउटा प्रुफ, एउटा यो टिमले यस्तो किसिमको जनमानसमा दिन सक्छ भन्ने एउटा प्रुफै भइसकेको छ। हामीले कोसिस गरेको छौँ, अत्यन्तै धेरै चोटि कथाहरू धेरै पानाहरू च्यातेका छौँ, धेरै कथाहरू चेन्ज गरेका छौँ। दीपक भाइले धेरै हामीलाई सहयोग गरेको छन्। सबैभन्दा ठुलो सहयोग त यो रूपै मोहनी भन्ने गीत यो छक्का पन्जा 3 को लागि उहाँहरूको थियो। त्यो ज्यादै ठुलो छाती, ज्यादै ठुलो मन, ज्यादै ठुलो सहयोग 17 गते परिवारलाई उहाँले दिनुभएको छ। हुन त 17 गते परिवारमा उहाँ आफै आबद्ध हुनुहुन्छ, तैपनि उहाँको आफ्नो डाइरेक्सनमा, उहाँको आफ्नो आमा सरस्वतीको ब्यानरबाट बन्न लागेको गानाको लागि यति राम्रो गाना हामी कहीँ राख्छु भनेर नदिन सक्नुहुन्थ्यो, हामी अर्को खोजीमा जान सक्थ्यौँ। त्यसको लागि दिपा बहिनी र दीपकलाई यो धन्यवादको अब उसले मात्रै दिन सकिनँ, हृदयदेखि मनैदेखि मस्तिष्कदेखि धन्यवाद दिन पर्छ। र हामीले यो फिल्मको लागि अफर गऱ्यौँ। एकचोटि पनि दीपक भाइले म कथा सुन्छु, म पछि विचार गरौँला, आधा सेकेन्ड पनि लागेन उहाँले यो फिल्ममा खेल्दिनँ भन्नको लागि, खेल्छु भन्नको लागि आधा सेकेन्डमै उहाँले त्यो भन्नुभयो। दिपा बहिनी त पिल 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 हो र ए हट्दैछ हो मेरो गर्नु थालिहालिन् बिचरा। I love you Dipa, तिमी धेरै राम्रो मनको राम्रो मान्छे, तिमी धेरै राम्रो असल मान्छे, धेरै यो फिल्ममा पनि ज्यादै सशक्त। यिनले डाइरेक्सन मात्रै गरेर फिल्म धेरै धेरै हिट, अझ छक्का पन्जा 3 हिट, अझ 4 हिट 5 हिट गरेर मात्रै पुग्दैन। यिनले अन्याय गरे हुन्थ्यो यदि यिनले आफ्नो अभिनय दर्शक समक्ष नल्याइदिएको भए। यति राम्रो सशक्त, यति राम्रो जोडी देखेको छ दिपा बहिनी र हरदाईको। त्यस्तै अर्को पल र आँचलको कुरा गर्दाखेरि यो पल भाइको चाहिँ मैले गीत हेरिरहेको थिएँ। गीतमा उनको हरकतहरू, उनले गरेको स्टाइलहरू, गीतमा त्यो लिपसिङहरू, त्यो हेयर स्टाइलहरू, ड्रेसअपहरू, यो भाइ के के राम्रो लागिरहेछ जस्तो लागिरहेको थियो। आज जुरेर आफ्नै फिल्ममा आबद्ध हुन पाइयो। र आँचल बहिनीको त मैले धेरै, छोरी बहिनी पनि होइन छोरी, मैले धेरै फिल्म हेर्ने शुभ अवसर चाहिँ मैले पाएको थिइनँ। तर नातिनी भन्दाखेरि पनि फरक पर्दैन, मेरो नाति पनि 22 वर्षको भइसक्यो। र आँचल र पलको जुन हाम्रो सुटिङको 60 दिनको दौरानमा उनीहरूसँग गरेको व्यवहारहरू एक लाल रति पनि यिनीहरूबाट हामीलाई डिस्टर्ब, बोर, एउटा हिरो हो, यो खान्न, यो यहाँ बस्दिनँ, यसो गर्दिनँ, यसो चाहिन्छ, यो कहिले पनि डिमान्ड भएन। एउटा फेरि वास्तवमा हामीले सिनेमा बनाउन भनेर सिनेमा बनाएको पनि होइन, पिकनिक गरे जस्तो भयो क्या। हरेक दिन पिकनिकमा भोजमा खाना हुन्थ्यो, मासु हुन्थ्यो, भात हुन्थ्यो, भेजिटेरियन हुन्थ्यो, दही हुन्थ्यो, दाल हुन्थ्यो, तरकारी हुन्थ्यो, गाडी हुन्थ्यो, बस्ने ठाउँ हुन्थ्यो। त्यो हुँदाहुँदै सुटिङ गर्न गएको जस्तो अनुभूति हामीलाई कहिले पनि भएन। एउटा पिकनिकमा रमाइलो गर्न गइरहेछौँ, दिवाकर भाइले रमाइलो गर्नुहुन्थ्यो। त्यो रमाइलोको पात्रहरूको रूपमा हामीले बढी यो सुटिङमा कहिले पनि बोर हामीलाई कहिले पनि गर्न नदिने अत्यन्तै मेरो आदरणीय दिदी बस दिदीले अत्यन्तै टोटल 60 दिन नै हामीलाई बढी इन्जोय दिनुभयो। हामीले बढी दिदीलाई जिस्काउँथ्यौँ, दिदीबाट त्यस्तै खालको प्रतिक्रिया आउँथ्यो। अनि अर्को आँचल, आँचललाई पनि त्यत्तिकै जिस्काउँथ्यौँ हामी, पल र आँचलको विषयमा, उनीहरूको जोडीको विषयमा, अनि त्यत्तिकै राम्रा प्रतिक्रियाहरू आउँथ्यो। दीपक भाइ त्यत्तिकै रमाइलो गरिहाल्नुहुन्थ्यो। अब मन्दा हृदयको त कुरै भएन। त्यसमाथि अर्को मैले आज मिस गरेको छु मेरो जोडी शिवरी पौडेल भाइ, उहाँको त झन् बाहिर सिनेमा भन्दा पनि बाहिर अझ आउट अफ बाहिर ज्यादै राम्रो दर्शकहरूलाई हँसाउनु, साथीभाइहरूलाई हँसाएर नाम कमाइसकेको व्यक्ति हो। र राजाराम दाई झन् कुरै भएन। राजाराम दाईबारे यो सबै रमाइलो रमाइलो कारणबाट सुटिङ सिद्धियो, यति चाँडै सिद्धियो भनेर सिद्धिएको मात्रै डिस्टर्ब भयो हामीलाई। हे त्यो अझ 10-12 दिन बाँकी भइदिनु हुन्थ्यो भन्ने खालको भयो हामीलाई। यो सुटिङको क्रम पनि मैले जोडेको। अब त्यही हो, सर्वाधिक दर्शक र श्रोताहरूले हाम्रो रूपै मोहनी गीतलाई रुचाइदिनु भयो। 200-300वटा कभर सङ पनि यसबाट बनिसकेको छ, युट्युबमा सबै जगजाहेरै छ। र यो पछिल्लो सङ, यो पछिल्लो गीत यो काली प्रसाद बास्कोटा भाइले गाउनुभएको छ, यसमा सङ्गीत दिनुभएको छ। शब्द लेख्नेको चाहिँ नाम आइरहेको छैन मलाई, कसले लेख्यो त्यो चाहिँ म पछि जानकारी गराउँछु। मैले नि यो मेरो गल्ती हो, काली प्रसाद भाइ पनि होइन, डाइरेक्टरले पनि थाहा भएन, मलाई पनि थाहा भएन। उसले उहाँ डाइरेक्टर साहबको बोलीमा उहाँले चाहिँ राइटर उहाँले बताउनुहुन्छ। फेरि पनि तपाईँहरूलाई हाम्रो आग्रह र अनुरोधलाई स्वीकार दिएर, हाम्रो निमन्त्रणालाई स्वीकार दिएर पालिदिनु भयो। र फेरि दुई चार पटक फेरि हामी दुःख दिन्छौँ। झर्को नमानिकन आइदिएर हामीले गरेको कृतिलाई, हामीले गरेको कामलाई जनमानसमा पुर्याइदिनु होला भन्ने आग्रह गर्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय 70 गते।
तपाईँले बोल्न बाँकी एक दुईवटा कुरा मात्र बाँकी छ, त्यो बोल्नुहोस्।
अब मैले बोल्न बाँकी भनेको सबै दाईहरूले बोलिसक्नुभयो। बोल्न बाँकी भने गीतकार को भनेर सोध्नु होला। अर्जुन भट्टराई हुनुहुन्छ गीतकार। प्रदीप भट्टराईको चाहिँ कोही पनि होइन है, होइन, मैले पनि देखाएको छैन उहाँलाई। उहाँको शब्दहरू सुन्ने अवसर पाएँ होइन, त्यो उहाँको शब्दमा आफ्नो फिल्ममा गीत हाल्ने अवसर पाएँ, राम्रो छ जस्तो लाग्छ होइन। अब यो गीतको कुरा गरौँ न। अब कलाकार साथीहरूको हाम्रो सुटिङको कुरा सबै दाईहरूले गर्नुभयो होइन। म अब एक दुईजना टेक्निसियनहरूको नाम लिन चाहन्छु। सुटिङ सकेपछि, डबिङ झन्डै झन्डै सकेपछि डाइरेक्टरको ब्याक फोर्स भनेको चाहिँ टेक्निसियनहरू हुन्छ, पोस्ट प्रोडक्सनको टेक्निसियनहरू। मित्र सर आउनु भएको छ यहाँ? मित्र गुरुङलाई म एकचोटि उठ्दिनँ, उहाँ मित्र सर उहाँ हुनुहुन्छ होइन। एडिटर हाम्रो फिल्मको, जसले जात्रा पनि एडिट गर्नुभएको थियो होइन, हाम्रो ट्युनिङ मिलेकै भएर यसमा दोहोरिनु भएको उहाँ होइन। अनि अर्को एकदमै मेरो अर्को ठुलो शक्ति भनेको जीवन थापा आउनु भएको छ। जीवन थापा उहाँ चाहिँ भिएफएक्स आर्टिस्ट हो, कलरिस्ट हो। उहाँलाई थाहा नभएको सायद कामै छैन होला होइन। अनि त्यसपछि अब पत्रकार साथीहरू सबैजना, हाम्रो सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद होइन, सबैजना हुनुहुन्छ। अनि त्यस्तै हामीलाई हाम्रो ट्रोल नेपालको कुमारजी हुनुहुन्छ, उहाँबाट पनि सोसियल मिडियाको लागि एकदमै सहयोग छ, एकचोटि उठिदिनु होला प्लिज। भिक्टर पौडेल भाइ हुनुहुन्छ, रुटिन अफ नेपाल बन्दको साउजी, उहाँ पनि एकचोटि उठिदिनु होला। अरू अनलाइनको साथीहरू सबैजना हुनुहुन्छ यहाँ देखिरहेको, सबैजनालाई thank you. सबैजना उठिदिनु होला नै है, नउठ्नु, क्यामेरा फेरि हुन्छ होइन, फ्रेम बिग्रिन्छ। यति हो। अब गाना हेरौँ, त्यसपछि गाना कसरी बन्यो अनि त्यसपछि त्यस विषयमा कुरा गरौँला होइन है, त्यही गरौँ।